ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्छन्। सिंहो ब्रह्माण्ड नै आफ्नो भए जसरी यो देशको शासन सत्ता मुठीमा लिएका शेरबहादुर देउबा दम्पति सहित केही कंग्रेसी अनुहार जो अहिले निचोरेको निबुवा जस्तो भएका छन्। दर्शकवृन्द, पैसा र पावरले आयु र वायु नै किनौला झैँ गर्ने देउबा पत्नी आरजु राणा र उनका अनुयायीहरूको राजनीतिक भविष्य करिब देउबासँगै स्वाहा भएको छ। तपाईलाई पटक्कै हेर्न मन नभएको तर सम्झनाका लागि भए पनि एकपटक देखाउनै पर्ने मरिच जस्तो चाउरिएका केही थान काला काङ्ग्रेसीको अनुहार देखाउँदैछौँ। एकछिन समय दिएर हेर्नुहोला, सायद कतिपय अनुहार अब जनताले हेर्नुपर्ने छैन, बेहोर्नु पर्ने छैन, राजनीतिबाट धमिलो भएर विदा हुँदैछन्। शेरबहादुर देउबा कंग्रेसको कमान्डर भएर विधिलाई धोती लगाई अनुचरहरूको घेरामा आफूलाई शक्तिशाली ठान्दै आएका देउबा अहिले आफ्नो कम्मरको खुकुरी कसले लग्यो भन्दै आरजे हेराउने अवस्थामा पुगेका छन्। पार्टीबाट टिकट नपाउने हेभी वेट नेतामा सबैभन्दा अगाडि पूर्व सभापति देउबाकै नाम आउँछ। उनले अन्तिम समयसम्म प्रयास गर्दा पनि टिकट पाएनन्। गगनले राजनीतिक रूपमा देउबालाई टिकट रोकेर ससम्मान विदाई गरेका छन्। सायद योभन्दा उन्नत राजनीतिक अवसान स्वयं देउबालाई पनि स्वीकार्य थिएन। 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव लड्दै र जित्दै आएका देउबा 7 पटक निर्वाचित भइसकेका छन्। तर आठौं पटकको प्रयासमा गगन ग्रहदशा बनेर उभिँदा देउबाको राजनीतिमा ब्रेक लागेको छ। बालकृष्ण खाँड गगन थापाको नकआउट लिस्टमा नक्कली भुटानी शरणार्थी काण्डमा जेल परेर छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि परेका छन्। देउबाका दाहिने मानिने खाँड पनि टिकट नपाउने हेभीवेट नेतामा पर्छन्। खाँडदेखि रूपन्देही 3बाट फेरि चुनाव लड्न चाहना व्यक्त गरेका थिए, तर पाएनन्। उनको ठाउँमा सुशील गुरुङले टिकट पाएका छन्। रमेश लेखक शब्द मौजदात गरेर सन्तुलित ढङ्गले प्रहार गर्न माहिर नेता रमेश लेखकलाई पनि गगन थापाले बीचमा ब्रेक दिएका छन्। गृहमन्त्री हुँदा जेनजीमाथि दमन गरेको र भिजिट भिसा काण्डमा मुचिएको भन्दै उनलाई विश्राम दिएको बुझिन्छ। यो पटक टिकटमै झिल्लिएका लेखकले यसअघि कञ्चनपुर 3बाट 4 पटक चुनाव जितेका थिए। प्रकाश मान सिंह नेतृत्वमा पुगेपछि कंग्रेसभित्र गगनले क्रान्तिकारी कदम उठाएका छन्। बाको नामबाट राजनीतिको ब्याज खाइरहेका प्रकाश मान सिंह पनि यो पटक टिकटबाट बाइकट भएका छन्। नेपाली कंग्रेसका संस्थापक नेतामध्ये एक गणेशमान सिंहका छोरा प्रकाशमानले यसअघि काठमाडौँ 1बाट चुनाव जित्दै आएका थिए। यसपालि पनि सिंह यही क्षेत्रबाट पहिलो नम्बरमा सिफारिसमा परेका थिए, तर कंग्रेसले उनलाई टिकट दिएन। उनको ठाउँमा प्रबल थापालाई उम्मेद्वार बनाइएको छ। शशाङ्क कोइराला। शशाङ्क कोइरालाले पनि यसपालि सांसद उम्मेद्वारको टिकट पाएनन्। यसअघि पनि उनले 3 पटक चुनाव जितेको क्षेत्र नवलपुर पूर्वबाट यसपालि गजेन्द्र आलेले टिकट पाएका छन्। बीपी पुत्र शशाङ्कको 18 वर्षपछि संसदीय यात्रामा ब्रेक लागेको छ। कंग्रेसका पूर्व महामन्त्री कोइराला विशेष महाधिवेशनको विपक्षमा उभिएका थिए। धनराज गुरुङ निवर्तमान उपसभापति धनराज गुरुङलाई पनि यसपालि कंग्रेसले सांसदको टिकट दिएन। गुरुङले 2079 सालमा स्याङ्जा 2बाट नेकपा एमालेकी सचिव पद्मा अर्याललाई हराउँदै चुनाव जितेका थिए। यद्यपि गुरुङले टिकट नदिएको नभई नलिएको दावी गरेका छन्। आरजु राणा देउबा। शेरबहादुर देउबा पत्नी आरजु राणाको करिब करिब राजनीतिक भविष्य सकिएको छ। देउबाको शक्तिको दुरुपयोग गर्दै मोला हिजाको आरोप खेपेकी आरजु यो पटक टिकटबाटै वञ्चित भएकी छिन्। नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा काण्डमा मुछिएकी आरजु कैलाली 5बाट चुनाव लड्ने चर्चा थियो, तर कंग्रेसले उक्त क्षेत्रमा नरनारायण शाह मनुलाई टिकट दिएर आरजुको च्याप्टर क्लोज गरिदिएको छ। मोहन बहादुर बस्नेत देउबाको हवेलीमा अडेस लागेर गगनको उछितो काट्ने पूर्व मन्त्री बस्नेत यो पटक टिकटमै उछिटिएका छन्। विशेष महाधिवेशनको चर्को विरोधमा उत्रिएका बस्नेत अन्तत यसपटक उम्मेद्वार बन्नबाट वञ्चित भएका छन्। अन्तिम समयसम्म टिकटका लागि पहल गरे पनि टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेकाले बस्नेतलाई टिकट नदिएको स्रोतको दावी छ। रामहरि खतिवडा देउबाको दाहिना हात भएर सार्वजनिक लेखा समितिको सभापति हुँदा कुलिङ पिरियडमा छेडखानी गरेका रामहरिको राजनीतिमा यो पटक ब्रेक लागेको छ। खतिवडा अन्तिम समयमा आउट भएका छन्। गृह जिल्ला ओखलढुङ्गाबाट प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस भए पनि कंग्रेसको संसदीय बोर्डले उनको ठाउँमा कुमार लुइटेललाई टिकट दिएको छ। पूर्ण बहादुर तामाङ कान्छाराम शेरबहादुरको हस्ताक्षर भएको टिकट मात्रै मान्य हुने भन्दै सार्वजनिक रूपमा चर्को अभिव्यक्ति दिएका कान्छाराम तामाङ टिकटबाटै वञ्चित भएका छन्। गगनले देउबा र कान्छाराम दुवैलाई विदाई गरेका छन्। नेपाली कंग्रेसले रामेछापबाट पूर्व जिल्ला सभापति रामचन्द्र खड्कालाई प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनाएको छ। कुन्दन राज काफ्ले बागमती प्रदेश सभाबाट राजीनामा दिएका कुन्दन राज काफ्ले पनि यो पटक टिकटमा जिल्लिएका छन्। उनको क्षेत्रमा कंग्रेसले अजय बाबु शिवाकोटीलाई टिकट दिएको छ।
काफ्लेले उम्मेद्वार बन्नका लागि सोमबार प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएका थिए। काफ्ले प्रदेशको पूर्व आर्थिक मामिला तथा योजना मन्त्री हुन्। देउबाको रक्षा कवच भएर विशेष महाधिवेशनको विपक्षमा उभिएका काफ्लेले भुइँको टिप्न खोज्दा पोल्टाको पनि गुमाएका छन्। उपसभापति विश्वप्रकाश शर्मा पहिले नै यसपालि चुनाव नलड्ने घोषणा गरेका व्यक्ति हुन्। निर्वाचन आयोगले विशेष त्यस्तै सुर्खेत 2 का हृदयराम थानी, धादिङ 2 का रामनाथ अधिकारी, काठमाडौँ 10 का राजेन्द्र केसी, सोलुखुम्बुका बलबहादुर केसी, जीप छिरिङ लामा लगायतले चुनाव नउठ्ने घोषणा गरेका छन्। देउबाको हवेलीमा अडेस लागेकाहरूको हरिबिजोग यस्तोसम्म भयो कि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो भएका छन्। गगनको नेतृत्वमा कङ्ग्रेस आएपछि राजनीतिक रूपमा केहीको बास उठ्ठा भएको छ, तर केही अनुहार यस्ता छन् जो लाचार भएर रुख भन्दै गगनको शरणमा पर्न बाध्य भएका छन्। विशेष महाधिवेशन अस्वीकार तर गगनको टिकट स्वीकार गर्नेको यो सूची हेर्नुहोस्। शेखर कोइराला, प्रकाश शरण महत, विमलेन्द्र निधि, मिनेन्द्र रिजाल, एनपी साउद।